रवि लामिछाने निर्दोष यस कारणले हो, रवि लामिछानेलाई फसाइयो यस कारणले हो, रवि सहकारीका सञ्चालक, सहकारीका कर्मचारी र सहकारीका शेयर सदस्यसम्म नभएका पात्र। र अर्को दोस्रो रवि लामिछानेलाई फसाइयो, प्रतिशोध साधियो यस कारणले कि रविले यदि मैले खाएको छु र मैले तिर्नुपर्छ भने र पब्लिकले पाउँछ भने म जसरी पनि तिर्न तयार छु भन्दै गर्दा प्रुफ गर्न नसकाउने लगेर थुन्ने।
ठोकुवा साथ भन्न सक्नुहुन्छ रवि लामिछाने निर्दोष छन्?
सहकारीको विषयमा ठोकुवा साथ रवि लामिछाने निर्दोष छन्। रविको मुद्दा न्यायाधीशले हेर्न नचाहेको हो या त समय नमिलेको हो, त्यो एउटा शङ्काको घेराभित्र छ भने अर्को चाहिँ नितान्त अहिलेको अवस्था सरकारको दबाब र प्रभावमा न्यायालय ब्याक हटेको हो कि जस्तो लाग्छ।
हजुर
मिडियामा खुलेर गगन थापाले के भनेका छन् भने हाम्रो हिजो जय नेपाल भन्दै गरेका दाजु अहिले त न्यायाधीश बनेका छन्, हामीले न्यायाधीश भनिरहनु पर्छ र?
हजुर हो, अदालतमा पुगिसकेको विषयलाई पनि यसरी राजनीतिकरण गर्नुपर्ने, राजनीतिक भागभन्डाको गर्नुपर्ने, कसैले त्यसलाई भित्र छिराउनु पर्यो भने फोन गर्नुपर्ने, कसै कहिले कोही फोनको आदेश कुर्नुपर्ने।
सुन्नुहोस् न, एउटा कुरो मुद्दा यतिभित्र बुझ्नुहोस् न, बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्नलाई छचोटि सार्नुपर्छ, उच्चको आदेश पेपराइज हुनु पर्दैन।
हाम्रो न्यायालय के स्वतन्त्र छैन अब?
त्यहाँभित्र के बुझ्नुहुन्छ तपाईँ? त्यहीँभित्र चाहिँ अन्यायको पराकाष्ठा छैन र? एउटा अर्को दोस्रो कुरो के हो भने रवि लामिछानेलाई हिजो तारिकमा छोडिएको हो नि त सबै अदालत। यति धेरै उनीमाथि प्रतिशोध साध्नुको पछाडि के छ भन्दा कसैको राजनीतिक जोगाउनको लागि, कसैको चाहिँ सत्ता टिकाउनको लागि र अपराधीहरूलाई बचाउनको लागि खेलिएको खेल जस्तो चाहिँ छर्लङ्ग भयो। त्यो चाहिँ आम नागरिकले बुझ्नुपर्छ र आम नागरिकसँग पुग्नु। रविलाई हालिएको मुद्दा नै गलत छ के? हामीले सबैभन्दा पहिला त्यो बुझिरहनुपर्छ।
कसरी गलत छ? रविको मुद्दा नै गलत कसरी भयो?
सहकारीका पात्र होइन, सहकारीको जाहेरी थियो, कहाँ रविको विरुद्ध जाहेरी छ?
हो,
सहकारीका सञ्चालक रवि होइनन् के?
अनि रविलाई किन पक्र्या?
रविलाई किन सहकारीको मुद्दा चलाइयो? त्यहीँनिर गलत छ नि। अब यो रविको विरुद्ध मुद्दा दिने नदिने भन्ने होइन, सहकारीको विरुद्ध मुद्दा दिएको र रवि सहकारीका सञ्चालकै छैनन्। काङ्ग्रेसका महामन्त्री लगायतका टिमले संसदमा रोइलो रोएर चाहिँ संसद अवरोध गरेका थिए नि। 10-11 महिनासम्म जीबी ल्याउनु पर्दैन, 10-11 महिनासम्म जीबी खोज्नु पर्दैन। 2 महिना अरूलाई टिक्न नदिने, आफू त्यसको 10 महिना पर जान्जेलसम्म पनि त्यो एउटा पात्र ल्याउनु पर्दैन।
अहिले त जनताले भनिस्, अहिले त जनताले भन्न थाले जीबी राई खोइ भन्न थाले।
त्यसैभित्र रासपाका रविलाई सिद्ध्याइएन भने हाम्रा कार्यकर्ता खोज्न अब हामी रासपा जानुपर्छ भन्ने अवस्था आइसकेपछि रविमाथि प्रतिशोध साधिएको। तर के भयो भने रविलाई थुन्नु नै रविको पार्टी मजबुत हुने भयो। यता फाइदा पनि छ।
कसरी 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 रवि थुन्नु नै पार्टी मजबुत, यहाँ त भन्दैछन् रवि थुन्नु नै अब पार्टी भताभुङ्ग भयो, सिद्धियो, राजसभा सिद्धियो, तहस नहस भयो, छिन्न भिन्न भयो।
जसरी रवि चाहिँ कहाँ हुन्छ सुन्नुहोस् न,
स्वतन्त्र पार्टी सभापति रवि लामिछाने जुन सहकारी प्रकरणको मुद्दा जुन तुलसीपुर बुटोल उच्च अदालतले रवि लामिछानेलाई पूर्वपक्ष चलान गरेको थियो, त्यसको विरुद्धमा सर्वोच्च पुगेका थिए। सर्वोच्चले कैफियत झिकाउन माग गरेको थियो, कैफियत पनि बुझाए। तर रविको मुद्दा किन सुनाइ हुँदैन? हेर्दा हेर्दैमा दिनदिनै सारे सारे गर्छ, 5-6 पटक सारिसक्यो। हेर्नु त, के हेर्नै डराएको हो यिनीहरू?
सबैभन्दा अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा यस्तो हुन्छ, तत्काल कार्यान्वयन गर्नुपर्ने हुन्छ।
हो
त्यसैलाई चाहिँ पटक पटक सारिन्छ भने त्यहाँभित्र एउटा शङ्काको घेरा जन्मिन्छ। त्यो चाहिँ अहिले तत्कालीन अवस्था जुन अवस्थामा राखिएको अवस्थालाई चाहिँ नजिकबाट निहाल्दा के बुझ्न सकिन्छ र के भन्न सकिन्छ भने अहिले तत्कालीन अवस्थामा रविको मुद्दा न्यायाधीशले हेर्न नचाहेको हो या त समय नमिलेको हो, त्यो एउटा शङ्काको घेराभित्र छ भने अर्को चाहिँ नितान्त अहिलेको अवस्था सरकारको दबाब र प्रभावमा न्यायालय ब्याक हटेको हो कि जस्तो लाग्छ।
हजुर दबाब र प्रभाव पर्यो न्यायालयमाथि,
अन्यथा एउटा बन्दी प्रत्यक्षकरणको मुद्दा त तत्काल कार्यान्वयन गर्नुपर्छ।
तत्काल गर्नुपर्ने हो।
हो, त्यो नहुनु भनेको र दिनदिनै सारिनु भनेको त्यहाँभित्र शङ्काको घेरा त छ नि त।
शङ्का गर्ने ठाउँ त छ नि त। त्यस कारणले यसमा चाहिँ कता कता यो दबाब र प्रभाव न्यायालयमाथि चाहिँ भएको जुन दबाब हो कि भन्न सकिन्छ।
के हो त यो माथि देशका जुन अहिले देशको नेतृत्व गरिरहेका यी शीर्ष नेताहरूको चाहिँ आदेश कुर्नुपर्ने अवस्था आएको हो र?
अब राजनीतिक भागबन्डामा गएको न्यायालय, बाँडिएर चाहिँ बनेको न्यायाधीश, तेरो मेरो र उसको हुँदाहुँदै हिजो कुनै बेलामा मिडियामा खुलेर गगन थापाले के भनेका छन् भने हाम्रो हिजो जय नेपाल भन्दै गरेका दाजु अहिले त न्यायाधीश बनेका छन्, हामीले न्यायाधीश भनिरहनु पर्छ र?
हजुर। हो।
अब त्यतिभित्र तपाईँले बुझ्नुहोस् र आम जनताले पनि बुझ्नुपर्ने कुरा के हो भने हिजो जय नेपाल भन्ने दाजु न्यायाधीश भइसकेपछि जय नेपालकै कुरा सुन्ने त होला नि, त्यो न्यायाधीश भन्नु पर्दैन।
हजुर हजुर।
त्यस कारणले अहिले रविमाथिको प्रतिशोधको यो चरम अन्याय भएको छ।
रविमाथि गरिएको प्रतिशोधको राजनीति भयो भनेर अहिले छर्लङ्ग पनि देखिया छ र तपाईँहरू जस्ता विश्लेषकहरूले दिनदिनै भनिरहनु भएको छ रविमाथि राजनीतिक प्रतिशोध साधियो, रविलाई एकोहोरो बनाइयो, एकोहोरो लखटियो, आफ्नालाई के अरे कसैलाई काका कसैलाई पाखा गर्दै लखटियो भन्ने कुरा धेरै विश्लेषकहरूले भनिरहनु भएको छ।
हजुर हजुर
तर रवि लामिछानेको केसमा हेर्दाखेरि होइन, जुन अदालतमा पुगिसकेको विषयलाई पनि यसरी राजनीतिकरण गर्नुपर्ने, राजनीतिक भागभण्डाको गर्नुपर्ने, कसैले त्यसलाई भित्र छिराउनु पर्यो भने फोन गर्नुपर्ने, कसै कहिले कोही फोनको आदेश कुर्नुपर्ने, हाम्रो न्यायालय के स्वतन्त्र छैन अब?
हजुर हजुर सुन्नुहोस् न, एउटा कुरो मुद्दा यतिभित्र बुझ्नुहोस् न, बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्नलाई 6 चोटि सार्नुपर्छ, उच्चको आदेश पेपराइज हुनु पर्दैन। त्यहाँभित्र के बुझ्नुहुन्छ तपाईँ? त्यहीँभित्र चाहिँ अन्यायको पराकाष्ठा छैन र? एउटा अर्को दोस्रो कुरो के हो भने रवि लामिछानेलाई हिजो तारिकमा छोडिएको हो नि त सबै अदालतले, हो, सबैले तारिकमा छोडेको कारणले ढलौटी भनेकै तारिक हो, किनकि ढलौटी बुझाए पनि तारिकमा उपस्थित त हुनुपर्छ।
जिल्ला अदालतले सबैले तारिकमा छोडेका हुनु उहाँलाई धरौटीमा। हो हो
छोडिएको पात्रलाई हतार हतार रातारात पक्रिनु पर्दैन थियो, हतार हतार चाहिँ नि आदेश पनि पेपराइज नहुँदै दौडाउनु पर्दैन थियो।
हो हो।
ठिक छ भाग्छ भनेर अरू उनीहरूकै पार्टीका छत्रछायामा बसेका,
तर रविलाई पक्रिँदा चाहिँ यति हतार गर्नुपर्ने, तर सुनवाई हुँदाखेरि किन यति लापरवाही गर्नुपर्ने, यसरी किन अगाडि बढ्नुपर्ने?
यही कुरा भन्दैछु म, उनीहरूकै छत्रछायामा बसेका उनीहरूकै नेता कार्यकर्ता फरार सूचीमा छन् नि त।
हो छन्,
फरार सूचीमा बसेका फरार पात्रहरूलाई खोज्नु परेन, सँगै एउटै ड्यासमा सँगै बसेर कार्यक्रम गर्दा उनीहरूलाई थुन्नु परेन।
परेन, नाचिरहेछन् संसदमा आएर तलब भत्ता लिन्छन्।
जो रवि लामिछाने त 5वटा अदालतमध्ये 4वटा अदालतबाट ढलौटीमा बाहिर आएका पात्र हुन्।
हो।
र अर्को दोस्रो चाहिँ के हो भने एउटा अदालतमा बिचरा दिन्छ, भागेर जाने ठाउँ छैन। जब क्लियर हुँदैन थियो, जब यसको चाहिँ नि छिनोफानो हुँदैन थियो, यिनी भाग्ने त ठाउँ छैन भने यति
तर रविलाई त देशको सबैभन्दा ठुलो भ्रष्टाचारी झैँ लखटियो।
धेरै उनीमाथि प्रतिशोध साध्नुको पछाडि के छ भन्दा कसैको राजनीतिक जोगाउनको लागि, कसैको चाहिँ नि सत्ता टिकाउनको लागि र अपराधीहरूलाई बचाउनको लागि खेलिएको खेल जस्तो चाहिँ छर्लङ्ग भयो। त्यो चाहिँ आम नागरिकले बुझ्नुपर्छ र आम नागरिकसँग पुग्नुपर्छ।
तपाईँले भन्नु कसैको राजनीति बचाउनको लागि, कसैको सत्ता टिकाउनको लागि, कसैको भाउजू जोगाउनको लागि कसलाई जोगाउनु पर्यो?
बस एकदमै अहिलेको अवस्था यो चाहिँ नितान्त नातावाद कृपावाद भित्रको चाहिँ नि अन्याय अत्याचार, त्यो चाहिँ कसले भोग्नु पर्यो भन्दा एउटा उदाउँदै गरेको नयाँ शक्तिको सभापतिले।
नातावाद कृपावादमा हो। अहिले त रवि लामिछानेलाई जुन मुद्दाको आधार बनाएर रवि लामिछानेलाई पूर्वपक्ष चलान गरिएको थियो, जाहेरीकर्ताहरूले नै हामीले दिएका होइन भनेर 4-5 जना आइसके यो समयमा।
हजुर, यस
कतिले भन्दैछन् रवि लामिछानेको केस अब खुकुलो बन्दैछ, कमजोर बन्दैछ भने कि अब रवि लामिछानेको जुन यसरी जाहेरकर्ताहरू मिडियामा आउँदै गर्दा, आफूले बोल्दै गर्दा र जाहेरकर्ताहरूले हामीले अदालतमा जुन मुद्दा दर्ता गर्दाखेरि रवि लामिछाने केटानी जाहेर गरेका थिएनौँ भनेर उनीहरूले आफ्नो मुद्दा फिर्ता लिए भने रवि के छुट्छन्? रविको मुद्दा खुकुलो बन्छ?
एउटा कुरो त रविलाई हालिएको मुद्दा नै गलत छ के, हामीले सबैभन्दा पहिला त्यो बुझिरहनुपर्छ।
कसरी गलत छ? रविको मुद्दा नै गलत कसरी भयो?
सहकारीका पात्र होइनन्, सहकारीको जाहेरी थियो, कहाँ रविको विरुद्ध जाहेरी छ?
हो,
सहकारीका सञ्चालक रवि होइनन् के, रविलाई किन सहकारीको मुद्दा चलाइयो त्यहीँनिर गलत छ नि।
अनि रविलाई किन पक्रिया?
अब यो रविको विरुद्ध मुद्दा दिने नदिने भन्ने होइन, सहकारीको विरुद्ध मुद्दा दिएको र रवि सहकारीका सञ्चालकै छैनन्। त्यस कारणले त्यो विषय त त्यति छर्लङ्ग छ, यो घाम जस्तै हो कि रविमाथि प्रतिशोध, रविमाथि अन्याय, रविले सहकारीको पैसा लिएर गएर ठगे, त्यो गलत गरेकै होलान्, तर बाटो यो होइन कि रवि लामिछाने निर्दोष यस कारणले हो, रवि लामिछानेलाई फसाइयो यस कारणले हो, रवि सहकारीका सञ्चालक, सहकारीका कर्मचारी र सहकारीका शेयर सदस्यसम्म नभएका पात्र। र अर्को दोस्रो रवि लामिछानेलाई फसाइयो, प्रतिशोध साधियो यस कारणले कि रविले यदि मैले खाएको छु र मैले तिर्नुपर्छ भने र पब्लिकले पाउँछ भने म जसरी पनि तिर्न तयार छु भन्दै गर्दा प्रुफ गर्न नसकाउने लगेर थुन्ने।
ठोकुवा साथ भन्न सक्नुहुन्छ रवि लामिछाने निर्दोष छन्?
सहकारीको विषयमा ठोकुवा साथ रवि लामिछाने निर्दोष छन्। सहकारी ऐन छ नि, सहकारी कानुन छ नि, सहकारी सिद्धान्त छ नि, देश र कानुन संविधानभित्र रहेर हेर्नु पर्दैन।
हो छ।
त्यो आधारमा रवि निर्दोष त्यस कारणले छन्, सहकारीमा छैनन्, थिएनन्, होइनन्।
तर रविभित्र के छ त त्यस्तो? रविलाई लखट्नै पर्ने, घोच्नै पर्ने, ठुङ्नै पर्ने, हुँदा हुँदा दुई तिहाईको देशको दुई ठुला पार्टी एमाले र काङ्ग्रेस लाग्नै पर्ने, लखट्नै पर्ने, हुँदा हुँदा प्रधानमन्त्रीले सिधै जेलभित्र कोच्नु भनेर फोन गर्नुपर्ने, के झुन्ड्या छ रविमाथि?
सबैभन्दा
के छ रविमाथि वास्तवमा?
सुन्नुहोस्,
के छ राजसभामा? के छ त्यहाँ?
यो देशका भ्रष्टाचारका 3वटा फाइल मैले खोलेँ भने ठुला दलका ठुला नेताहरू कोही पनि बाहिर रहँदैनन् भनेर पटक पटक रविले बोले, बाहिर बोले, भित्र बोले, संसदमा बोले, बोले नै रह्यो। 25वटा फाइल खोल्ने तयारीमध्ये केही 8-10वटा फाइल खोल्ने बित्तिकै बेचेन झा पक्राउ परेको दिन राति यो अहिलेको गठबन्धनको सरकारको निद हराम भयो।
पक्राउ परे। हो
रातारात के गरे त भन्दा सरकार परिवर्तन गरेर सरकार ढाल्ने काम गरे, रविलाई सिद्ध्याउने काम गरे, प्रचण्डलाई सिद्ध्याउने काम गरे।
हो।
जब सरकार गइसक्यो, अब प्रतिपक्षमा गइसकेपछि 2 महिनासम्म रोकिएर अवरोध गरेको संसदका अहिलेका बालवाला गृहमन्त्री र अहिलेका चाहिँ काङ्ग्रेसका महामन्त्री लगायतका टिमले संसदमा रोइलो रोएर चाहिँ संसद अवरोध गरेका थिए नि। 10-11 महिनासम्म जीबी ल्याउनु पर्दैन, 10-11 महिनासम्म जीबी खोज्नु पर्दैन। 2 महिना अरूलाई टिक्न नदिने, आफू त्यसको 10 महिना पर जान्जेलसम्म पनि त्यो एउटा पात्र ल्याउनु पर्दैन।
अहिले त जनताले अहिले त जनताले भन्न थाले, जीबी राई खोइ भन्न थाले।
त्यसैभित्र के छ भने रविमाथिको प्रतिशोध प्रष्ट छ। अब अर्को, अब रविलाई यति गर्नुपर्ने कारण के छ भनेर तपाईँले सोध्नुभएको प्रश्नको क्लियरसँग उत्तर सुन्नुहोस्। सबैभन्दा पहिला काङ्ग्रेसका क्याडर, जिम्मेवार पर्सनहरू एकपछि अर्को गर्दै राजसभामा प्रवेश गर्न थालेपछि राजसभामा यदि राजसभाका रविलाई सिद्ध्याइएन भने हाम्रा कार्यकर्ता खोज्न अब हामी राजसभा जानुपर्छ भन्ने अवस्था आइसकेपछि रविमाथि प्रतिशोध साधिएको। तर के भयो भने रविलाई थुन्नु नै रविको पार्टी मजबुत हुने भयो। यता फाइदा पनि छ।
कसरी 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 रवि थुन्नु नै पार्टी मजबुत, यहाँ त भन्दैछन् रवि थुन्नु नै अब पार्टी भताभुङ्ग भयो, सिद्धियो, राजसभा सिद्धियो, तहस नहस भयो, छिन्न भिन्न भयो।
जसरी रवि चाहिँ कहाँ हुन्छ सुन्नुहोस् न, तपाईँ एउटा काम गर्नुहोस्, सामाजिक सञ्जालमा रासपाका चाहिँ बन्दै गरेका सदस्य, आउँदै गरेका सदस्य र त्यसको पद, पूर्व पार्टीका पदहरू हेर्दै गर्नुहोस् के।
यसको मतलब रवि आज खारिँदैछन् र तिखारिँदैछन्, राजसभा तिखारिँदैछ।
रविको पार्टी, सुन्नुहोस् न, रविको पार्टी मजबुत हुँदैछ, रवि सक्रिय राजनीतिमा अझ सफलताका साथ अगाडि बढ्ने बाटो खुल्दैछ। रविहरू धेरै जन्मिसके, एक रविको कुरो नगर्नुहोस्, एक रवि त न्याय पाएर निक्लिन्छन्, तर धेरै रवि जन्मिसके। धेरै रविले हिजो 21 सिट जसरी जित्न सफल भएका थिए, 21 जना 34 वर्षसम्म देशलाई तहस नहस बनाउनेहरूलाई हराउन र असफल बनाउन सफल भएका थिए। बाँकी भावी दिनमा यस्तो धेरै बढ्नेछ, धेरै आउनेछ।
तर रवि लामिछाने
त्यो चाहिँ प्रतीक्षाको विषय छ।
पनि जेलबाट पनि त छुट्नु पर्यो नि, हिरासत छुट्छन्।
छुट्छन्। म
आधारहरू के छन् त रवि छुट्नै पर्ने?
सुन्नुहोस् न, मैले भनिसकेँ, रवि छुट्नै पर्ने आधार सहकारी मुद्दा गलत छ। सहकारीको फेरि तपाईँले अघि भनिसक्नुभयो, जाहेरीकर्ता पनि गलत छन्। जो जाहेरीकर्ताले हामीले जाहेर दिएकै छैन भनिएको छ, 12 लाख बचत छ, 22 लाख कसरी भयो भनिएको छ, यहाँ त पैसो पनि बढाएर देखाइएछ त्यो मिडियामा आएको कुरा।
देखाएको छु 11लाई 22 पुर्याइदिएछन्।
भनेपछि त्यस्ता त्यस्ता कुराहरू प्रमाणहरू चाहिँ रविको लागि प्लस पोइन्ट हो।
यसरी माधव हजुर
अब रह्यो अर्को कुरो चाहिँ के हो भने तपाईँले अहिले भन्दै गर्नुभएको रविलाई छिन्न भिन्न भयो, रविको पार्टी छिन्न भिन्न भयो, यता नबुझ्नुहोस्। केही पात्रहरू आउने जाने हुन्छ, समुद्रमा कति कति लोटा पानी झिक्यो, कति लोटा पानी थपियोसँग मतलब हुँदैन। राजनीतिक दल खोलिनु, राजनीतिक दल खोल्छ नि एउटा जिम्मेवार भूमिका निर्वाह गर्दै अगाडि बढ्ने सवालमा आउने जाने भइरहन्छ। तर नितान्त अहिले वैकल्पिक शक्ति शक्तिशाली बन्दै गरेकोमा अहिलेका दलहरूलाई चाहिँ नि डर छ, त्रास छ र कि भावी हाम्रो अवस्था के हुन्छ भनेर, त्यसैको परिणाम हो अहिले रवि।
के त अब शक्तिशाली रवि लामिछाने फेरि बाहिर आउँछन् भनेर तर्सेन डराएका हुन् त यिनीहरू? डराएको अवस्था देख्नुहुन्छ तपाईँले?
सुन्नुहोस् न, पटक पटक हेर्न नमिल्ने, गर्न नमिल्ने, अनुसन्धानको पाटै बाँकी छ भन्दै भन्दै सारिनुको पछाडि के छ त?
डराए होइन?
है, त्यो त प्रश्न बुझिहालिन्छ नि त।
कति दिनसम्म डराउने, कति दिनसम्म तर्सिने?
कतिसम्म डराउने, कतिसम्म लुक्ने अथवा कतिसम्म चाहिँ नि दपेट्ने, तिनटै कुरा सँगसँगै जान्छ।
हो,
लुकेर पनि सम्भव छैन, डराएर पनि सम्भव छैन र दपेटेर पनि सम्भव छैन।
छैन छैन।
अहिले दपेटिएकोले भोलि यसको परिणाम झन् भयावह हुन्छ, झन् घाटा हुन्छ।
अब राजसभाको अवस्था जुन रवि लामिछाने गइसकेपछि यता राजसभामा चाहिँ विभिन्न प्रश्नहरू पनि उठिरहेका छन्। अब रवि लामिछाने जुन अब मुद्दा हेर्दा हेर्दै हिजो हेर्दा हेर्दैमा दिन सकियो होइन, आज हेर्नुपर्ने थियो, आज स्थगित नै भयो, फेरि भोलि हेर्ला।
त्यो चाहिँ एउटा कुरो के हुन्छ भने न्यायालयको एउटा नर्म्स हुन्छ, त्यही न्यायालयको एउटा न्यायप्रतिको चाहिँ नि सिद्धान्तलाई आधार मानेर आज विविध कारणले भएन होला, तर भोलि छुट्छन्।
छुट्छन् भोलि, ठोकुवा साथ भन्नुहुन्छ रवि।
अनि के त यदि सुन्नुहोस्
तर रवि अब यहाँ के जुन अहिले जाहेरकर्ताहरूले होइन भन्दै गर्दा र प्रहरी जुन जसले नेतृत्व जुन प्रहरी जुन जसको नेतृत्वमा जुन रवि लामिछानेको केसलाई अनुसन्धान गरियो, यहाँ त अनुसन्धानमै यसरी गलत तरिकाले अनुसन्धान गरेपछि के अनुसन्धान गर्ने
न एउटा कुरो चाहिँ के हुन्छ, पुलिसभित्र पुलिसिङ भएको भए,
पुलिसिङभित्र पुलिस भएन
पुलिसभित्र पुलिसिङ भएको भए, पुलिसले जुन कर्तव्य निर्वाह गरेको भए गलत नगरिएको हुनुपर्थ्यो र गलत हुनु हुँदैन थियो। पुलिसभित्र पुलिसिङ नभएर दलका पुलिस भइदियो भने र दलका पुलिसले चाहिँ नि अनुसन्धान गरेको रहेछ भने त्यहाँ गलत भएको छ भनेर बुझ्न सकिन्छ।
भन्न त भन्न थालिसक्यो सडकमा। अहिलेका आइजिपी दीपक थापाजीलाई कुनै पार्टीको युवा सङ्घको के सभापति के अरे अध्यक्ष के के भन्दै गरिरहेछ।
यस्तो हुन्छ। सुन्नुहोस् न, हो, यस विषयमा के भन्नुपर्छ भने हिजो पब्लिक हुँदा अहिलेका दीपक थापा के थिए होइन, अहिले हाम्रो देशको शान्ति सुरक्षा व्यवस्थापन समितिका गृह प्रशासनका चाहिँ को हुन् त भन्दा आइजिपी हुन्। त्यस कारणले ती आइजिपी एमालेका होइनन्, काङ्ग्रेसका होइनन्, माओवादीका होइनन्, राजसभाका होइनन्, आम नागरिकका हुन्। सम्पूर्ण नागरिकका आइजिपी भएका कारणले उनले देश र जनताको लागि, देश र जनताको भविष्यपट्टि, देश र जनताको शान्ति सुरक्षाको लागि चाहिँ एकदम दृढ सङ्कल्पका साथ लाग्नुपर्छ र कर्तव्य पुरा गर्नुपर्छ। गलत गर्यो भने आइजिपी पनि त रिटायर त हुनुपर्छ नि त, हुने हो नि त, त्यसपछि त आम नागरिक बन्ने हो नि त। जो अहिले हिजोका आइजिपीहरूले जसरी खबरदार भनेर अम्लो उठाइरहेका छन्, त्यो दिन भोलि यिनीले अम्लो उठाउने ठाउँ रहने ठाउँमा यिनी अम्लो उठाएका ठाउँमा लुकेर हिँड्नुपर्ने दिन नआओस्। आफू सचिएर, आफू सुध्रिएर, आफूले बचाउनु पर्ने ठाउँ आफ्नो साहस पनि बचाएर के साख बचाउन सक्यो भने पो काम लाग्छ।
जुन अहिलेसम्मको जुन रवि लामिछाने केसलाई जुन अनुसन्धान गरेका केही आधारहरू हेर्दाखेरि यसमा सर्वसाधारणदेखि लिएर केही विश्लेषकहरूले भन्छन् रवि लामिछाने केसलाई गलत अनुसन्धान गरियो। अब यो गलत अनुसन्धान गर्ने गिरोहलाई यदि रवि लामिछानेले माग गरे भने, मलाई ममाथि गलत अनुसन्धान गरियो भने निवेदन दियो भने त्यो अनुसन्धान गर्ने त सम्पूर्ण आउँछ होला नि।
एउटा कुरो के भने रवि लामिछानेलाई गरिएको अनुसन्धानकै आधारमा कारबाही हुन्छ हुँदैन भन्ने भन्दा पनि रवि लामिछानेसँग राइट छ अनुसन्धान।
यसरी झुटो मुद्दा लगाएर गलत कुराहरूमा अनुसन्धान त गर्नु भएन नि।
यस्तो सुन्नु, म त्यही कुरा बुझाउँदैछु। रवि लामिछानेसँग राइट छ, म माथि अन्याय भयो भनेर मुद्दा हाल्न पाउँछन्, फेरि पनि त्यसलाई अनुसन्धान गर्ने, छानबिन गर्ने र दोषी ठहरिए कारबाही गर्ने कुरा त्यो एउटा पाटो रह्यो भने नितान्त प्रहरीले अनुसन्धानको क्रममा दबाव र प्रभावमा बसेर अन्याय गर्न पाइँदैन। अन्याय गरेको हो भने त्यसको भागीदार हुनुपर्छ, त्यो पात्र हो, पुलिस होइन। त्यो पात्र न हो, कसैले परिचालन गरेको पात्र हो, त्यो पुलिस होइन।
के त अब हजुर हो।
त्यस कारणले त्यस्ता पात्रहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। त्यो यो कानुनभन्दा माथि न त्यो पुलिस छ न यो पब्लिक छ।
अब यदि रवि लामिछाने सर्वोच्चबाट भोलि छुट्यो भने के छ रासपाको लागि, रासपा समर्थकको लागि कतिको खुसीको खबर हुन सक्छ?
एउटा कुरो त के हो भने मैले तपाईँलाई रवि लामिछाने पूर्वपक्षमा बुटोल लैँदै गर्दाखेरि या त त्यसको भोलि बेर अन्तर्वार्ता दिएको थिएँ तपाईँहरूकै मिडिया मार्फत। यो पूर्वपक्षमा गइसकेपछि छिटोभन्दा छिटो भयो भने 35-40 दिनभन्दा अगाडि यो केस टुङ्गिँदैन भनेको थिएँ। 35-40 दिनपछि अब छुट्ने करिब करिब तयारी, भोलि रवि लामिछाने छुट्छन् भनेपछि हामीले के बुझ्नुपर्छ भने रवि लामिछाने छुट्दाखेरि पक्कै पनि अभिभावक आउँदाखेरि घर त खुसी हुन्छ नै, पक्का हो।
यसको मतलब रमाट हुन्छ होइन, खुसीमय बन्छ।
रासपालाई होइन, रासपालाई मात्रै होइन, यो देशका सम्पूर्ण नागरिक खुसी हुन्छन्। सम्पूर्ण नागरिक, केही पात्र दलका क्याडर बाहेक सबै खुसी हुन्छ।
प्रतिशोध साध्नेहरूको त अवस्था के हुन्छ होला?
अब त्यसको चाहिँ उनीहरूले प्रतीक्षा गर्न बाँकी छ। सधैँ सत्तामा उनीहरू रहिरहँदैनन्, सदाबार उनीहरूको शक्ति रहँदैन।
भन्नेले त कति भन्छन्, जुन रवि लामिछानेले हिजोका दिनमा जुन 25वटा फाइल खोल्छु भनेर जुन भनेका थिए, यदि रवि लामिछाने फेरि पनि छुटे भने र ती 25 दुना 50वटा ती भएका सम्पूर्ण फाइल खोले पनि भ्रष्टहरूको भागा भाग हुन्छ भन्ने कुरा आइरहेछ नि त।
त्यो कुरो कसले भनेको छ? मोहन बस्नेतले। अहिले हाम्रो यहाँको राजनीतिक श्रीलङ्का मोडेलमा गइसक्यो, अब झिटीकुन्टा कसेर ठिक्क परे हुन्छ भाग्नलाई भनेर बोलेको छ मिडियामा। मैले बोलेको होइन है यो। म त के भन्छु भने यही देशमा बसे हुन्छ भएको चाहिँ छ नि, यदि गलत गरेको छैन भने आत्मसमर्पण गरे हुन्छ, गलत गरेको छ भने जेल जान तयार भए हुन्छ।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त भनिसके 15 गतेपछि त यहाँका देशका भ्रष्ट नेताहरूलाई सबलाई छुट चाहिँ रेलकप्टरमा चढेर लखट्ने भाग्ने छुट समय चाहिँ दिन्छौँ भन्दैछ।
म चाहिँ एउटा कुरो के भन्छु भने राजावादी हो या त रासपावादी हो, काङ्ग्रेसवादी हो या त एमालेवादी हो, सबै नागरिकले देशको कानुन उल्लङ्घन गर्न पाइँदैन। कानुनी दायराभित्र रहेर देश र जनताको भविष्यमाथि प्रश्न उठाउने अधिकार छ, प्रश्न चिन्ह खडा गर्ने अधिकार छ। तर व्यक्ति विशेषको राजनीतिक, व्यक्ति केन्द्रित राजनीतिक र व्यक्ति यो चाहिँ राजनीतिकलाई निषेधको राजनीतिक गर्दै गइएको कारणले यो अवस्था आउँदैछ।
केन्द्रित
यदि काङ्ग्रेस एमाले माओवादी, अहिले त काङ्ग्रेस र एमाले मात्रै छ सत्तामा, काङ्ग्रेस एमाले माओवादी सचिएनन् भने देश यिनीहरूले सोचेको जस्ता अवस्था नै छैन र व्यवस्था नै रहँदैन।
हो। अब रवि लामिछाने भोलि सर्वोच्चबाट सफाइ पाउने होइनन्, उनले छुट्ने मात्रै हुन्, रिहा हुने हुन्। अब निर्दोष साबित पनि त्यो अब अदालतको विषय रह्यो, तर पनि रवि लामिछानेको अब राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ?
रवि त राम्रो हुँदै गएको छ रविको भविष्यको लागि।
तर पनि त अझै पनि 3-4वटा अझै पनि अदालतमा मुद्दा छ।
सुन्नुहोस् न, एउटा कुरो केही छैन, सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, रविको मुद्दा नै सहकारी मुद्दा होइन कि। सबभन्दा पहिला रविको मुद्दा सहकारी मुद्दा नभएको
यसको मतलब रविको भविष्य उज्जवल छ।
कारणले रवि जाने त कम्पनीतिर हो, कम्पनी ऐनतिर हो।
कम्पनी ऐनले देखाउन सक्ने आधार र प्रमाण रविसँग के छ, जीबी राईसँग के छ, छविलाल जोशीसँग के छ, ती समथिङ रमतेलसँग के छ। त्यसपछि बल्ल सुरुवात हुन्छ कम्पनीमा। कम्पनीका कुरा लिएर आएर रविलाई सहकारीको पात्र बनाइएको त के हो भने नितान्त काङ्ग्रेस एमालेका नेता कार्यकर्ताले ठगेको पैसा पच गराउनको लागि त्यो एकापट्टि भिड देखाउने, अर्कातिर कार्यान्वयन गर्दै जाने।
के आफ्ना कार्यकर्ताहरूलाई जोगाउन, आफ्ना कार्यकर्ताहरूको भिडलाई नियन्त्रण गर्नको लागि रविलाई प्रतिशोध गरिएको
जस्तो हो, सुन्नुहोस्, 20-22 करोडको ढलौटी कति? 10 लाख।
हो?
2-4 करोडको ढलौटी कति? 10 लाख। जो 96 लाख मात्रै छ नि, त्यसको ढलौटी कति?
हो, करोड।
65 लाख। अब भन्नुहोस् के हो? प्रतिशोध हो कि होइन? नातावाद कृपावाद हो कि होइन? मैले भने होइन, अदालतले गरेको निर्णयले भने। अदालतले गरेको निर्णयभित्र दबाब र प्रभावको कुरो प्रष्ट देखिन्छ।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। यतिखेर राजसभा समर्थकहरू, राजसभाका समर्थकहरू, रवि लामिछानेका समर्थकहरू, शुभचिन्तकहरू निकै आशावादी हुनुहुन्छ, प्रतीक्षामा हुनुहुन्छ रविजी आउनुहुन्छ भनेर।
हजुर,
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
एउटा कुरो चाहिँ के हो भने रवि लामिछाने छुट्छन्, छुट्नुपर्छ र छुटेर पनि अहिले जुन साङ्गठनिक हिसाबले अगाडि सक्रिय भएर गएका छन्, देश र जनताको भविष्यको लागि अब मैले अन्याय पाएँ, अरू जेसुकै होस् होइन, अब अहिले माइतीघर मण्डलामा बसेका सहकारी र लघुवित्त पीडितहरूको न्यायको लागि रवि लामिछाने लगायतका रासपाका नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू सबै सडकमा उत्रेर तिनीहरूलाई न्याय दिने काम गर्नुपर्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।